नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले लक्ष्य अनुसार सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड वितरण गर्न नसकेको स्वीकार गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दाहालले स्मार्ट कार्ड वितरणमा मन्त्रालयले प्रगति गर्न नसकेको स्वीकार गर्नुभएको हो। विपद व्यवस्थापनको क्षेत्रमा मन्त्रालयले उल्लेख्य प्रगति गरेको भए पनि मूल्याङ्कन नगरेको उहाँको गुनासो रहेको छ। उहाँले चालु आर्थिक वर्षको पहिलो अर्धवार्षिक समीक्षाका क्रममा भौतिक मन्त्रालयको प्रगति 7.9% मात्रै आएको कारण मन्त्रालयको नाम नै प्रगतिको आधारमा 7.9 राखिएको भए पनि आफूहरू निराश नभएको बताउनुभयो। उहाँले बुटौल नारायणगढ र मुगलिन पोखरा सडक खण्ड निर्माणमा उल्लेख्य प्रगति भएको दावी गर्नुभयो। उहाँले कुनै पनि सांसद एवं मन्त्रीको प्रगति विवरणको मार्कसिट वितरण नगर्न समेत अनुरोध गर्नुभएको छ।
हामीले एक दुईवटा कुरा स्वीकार्छौँ, त्यो के हो भने त्यो विभिन्न कारणले, यो कारण भन्ने मसँग फुर्सद छैन। स्मार्ट लाइसेन्स चाहिँ हामीले 9 लाख छापेर दिने भनेका रहेछौँ, तर हामीले 1,69,439 मात्रै दिन सकेछौँ। यो हाम्रो एकदम पोर एउटा चाहिँ प्रगति हो। यसरी केही प्रगतिहरू, पानी जहाज विधेयक हामीले संसदमा पेश गर्ने भनेका रहेछौँ, पेश गऱ्यौँ, यो 100% भयो। र यस बिचमा विपदबाट गरेका कामहरू जुन हामीले कामहरू गरेका छौँ नि, यसको चाहिँ मूल्याङ्कनै नगर्ने त। अब भौतिक पूर्वाधार मन्त्रालय अब यो चाहिँ 7.9 नामै यसको 7.9 भयो क्या, 7.9 यो। त्यसले गर्दा यहाँहरूलाई म चाहिँ निराश भएको छैन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस सवालमा म निराश भएको छैन। हामीले धेरै कामहरू गरेका छौँ, काम गर्ने प्रयत्न गरेका छौँ। बुटोल नारायणगढ खण्डको सन्दर्भमा हामीले यति धेरै प्रयत्न गऱ्यौँ भनेर साध्य छैन। चिनिया चाहिँ उच्च स्तरको लिडरसिपसँग पनि कुराकानी पुर्यायौँ यसमा, किनभने यो नबन्ने स्थिति भयो, त्यो त हाम्रो लाइफलाइन हो नि देशको, त्यहाँ काम नहुने भयो। अब त्यो ठेक्का तोडेर बनाउनका लागि पनि त्यो त कति समयपछि जाने भयो। त्यसो हुँदाखेरि त्यही ठेकेदारलाई चाहिँ त्यही निर्माण कम्पनीलाई पिछा लागेर के गरेर त्यो काम हामीले अब सम्पन्न गर्ने चरणमा पुगेका छौँ। मुगलिन पोखरा तपाईँहरू जानुभयो अहिले भनेदेखि हामीलाई तपाईँहरूले कम्ती पनि धन्यवाद दिनुपर्छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप लगाउनुभयो। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिंगो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानून मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी गर्नुभयो। सरकारले संसदको नियम र नियमावली समेत मिच्ने काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार आलोचकको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको समेत उल्लेख गर्नुभयो। उहाँले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर गर्नुभयो। समाजमा विद्यमान समस्याहरूको समाधान गर्न पार्टी संगठनलाई थप बलियो बनाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले पार्टीबारे समाजमा विभिन्न कुप्रचारहरू गरिएको उल्लेख गर्दै त्यस्ता कुप्रचारको भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्।
संसदको नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्।
मधेस सरकारको गृह संचार तथा कानून मन्त्रालयले सिराहाका रिङ्कु सदा हत्या प्रकरणमा अनुसन्धान गर्न गठित छानबिन समितिको अनुसन्धान प्रगति विवरण सार्वजनिक गरेको छ। गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले पत्रकार सम्मेलन मार्फत उक्त विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री लेखीले सार्वजनिक गर्नुभएको विवरण अनुसार सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर तामासुइया टोलकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा पूरक जाहेरी परेको छ। यसअघि स्थानीय युवक रूपेश मण्डल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएको थियो। हाल परिवारले थप व्यक्तिहरूलाई प्रतिवादी बनाउँदै बलात्कारको कसुरमा अनुसन्धान गर्नुपर्ने माग गर्दै पूरक जाहेरी दर्ता गराएको छ। प्रहरीका अनुसार जाहेरी दर्ता भइसकेको छ र अनुसन्धान प्रक्रिया जारी छ। रिङ्कु कुमारी 30 माघ राति 7 बजेतिर आफ्नै घरमा झुन्डेको अवस्थामा मृत फेला परेकी थिइन्।
अपराधी हुन आउँछ।
निशुल्क नै भयो दलाल चाहिँ एउटा के भन्छ त्यही पेसा बनाइसकेको होला।
आहा, भोरे भोरे भजन नै सुनाउँदा छु।
जे ल ले केकरा केकरा बनेबै, कते ढौआ बनले।
चलिरहेछ र घट्छ। मेरो एउटा जिज्ञासा के मनमा चलिरहेछ भने सबैभन्दा दोषी चाहिँ त्यो मान्छे भयो, मिडिएटर जुन
दोषी जोसुकै अब त्यो दलाली गर्ने।
निजामती सेवा विधेयकमाथि छलफल गरी छिटो टुङ्गो लगाउन भन्दै उपसमिति गठन भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवा विधेयकमाथि छलफल गर्न भन्दै नेपाली कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको हो। 11 सदस्यीय उपसमितिलाई एक महिनाभित्र विधेयक निजामती सेवा विधेयकबारे छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समय दिएको छ। समिति सभापति रामहरि खतिवड़ाले उपसमितिमा अशोक राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहनुभएको बताउनुभयो। उहाँले उपसमितिले विधेयकमाथि छलफल गरी छिटो भन्दा छिटो टुङ्ग्याउन आग्रह गर्नुभयो।
अब दिनै पछि यसरी हामी एउटा दफामा पनि सहमतिमा पुग्न नसकेपछि समस्या आउने नै भयो। त्यसैले यी विवादित विषयहरू र अब सबैलाई एकीकृत मिलेर सबैलाई मिलाएर लाने गरी हामी एउटा उपसमिति गठन गर्नेतिर अगाडि बढौँ भनेर म माननीय सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। म आज नाउँ प्रस्ताव गर्दछु उपसमितिका लागि। पहिला मान्यज्यूहरूसँग म अल्फाबेटिकल्ली नाउँ अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हामी सबैको, यो समितिको सबैको प्रतिनिधित्व हुने गरी नाउँ आओस् भन्ने मेरो चाहना छ। त्यसैले यी अहिले जति विवादित विषयहरू छन् त्यो लगायत समग्र यो निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेका विधेयक सबै विषयमा छिटोभन्दा छिटो समितिमा पेश गर्ने गरी एउटा उपसमिति निर्माण गर्न तपाईँहरूलाई म अनुमतिका लागि अनुरोध गर्न चाहन्छु। म नाउँ प्रस्ताव गर्दछु मान्य अशोक राई अल्फाबेटिकल्ली, ईश्वरी देवी नेउपाने, मान्य चन्दा कार्की, मान्य दिलेन्द्र प्रसाद बडु, मान्य प्रकाश अधिकारी, मान्य बुद्धिमान तामाङ, मान्य रघुजी पन्त, मान्य राजेन्द्र प्रसाद पाण्डे, मान्य लीलानाथ श्रेष्ठ, मान्य सर्वेन्द्रनाथ शुक्ला र मान्य हितराज पाण्डे। 11 सदस्य हुन्छ, सबैको प्रतिनिधित्व हुने गरी। र म अनुरोध गर्न चाहन्छु मान्य दिलेन्द्र बडुलाई यसको संयोजकको रूपमा हामीले तय गरौँ र अरू साथीहरूले यसलाई मान्य सदस्यहरूले साथ दिएर यो उपसमितिलाई छिटोभन्दा छिटो समितिमा पेश गरेर यो विधेयकलाई टुङ्गो पुर्याउनका लागि अनुरोध गर्न चाहन्छु र यो नाम मैले प्रस्ताव गरेँ, सहमतिका लागि समितिलाई अनुरोध गर्दछु। ल अब तपाईँहरूले छिटोभन्दा छिटो यो उपसमितिले समितिमा जम्मा 11 जनाको छ, फेरि कोही नाउँ कन्फ्युज भयो भने म भनिदिन्छु, दिलेन्द्र बडु रहनुभयो। र कतिपय विषयमा अघि कानुन सचिवले पनि भन्नुभएको छ, कतिपय विषयमा तपाईँहरूले विज्ञसँग, कतिपय विषयमा आन्तरिक रूपमा तपाईँहरू मात्रै बसेर, कहिलेकाहीँ अरू विज्ञहरूसँग बसेर, सबैसँग बसेर यसलाई एउटा सबभन्दा सुन्दर विधेयकका रूपमा छिटोभन्दा छिटो समितिमा पेश गर्न अनुरोध गर्दछु। ल, सबैको चाहना भयो एक महिनाभित्र उपसमितिले समितिमा प्रस्तुत, ढिला है एक महिना, त्योभन्दा छिटो जति छिटो गर्न सक्नुभयो त्यति उपसमितिलाई धन्यवाद हामी दिन्छौँ। ल।
हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।